नमस्ते, ओम सिनेमा आर्ट च्यानलमा यहाँलाई स्वागत छ। अहिले हामी ललितपुर अवस्थित किराँत याक्थुङ जुम्लुङ केन्द्रीय कार्यालयमा छौँ र यस कार्यालयमा एउटा पुस्तक विमोचन भइरहेको छ, भइसकेको छ र कार्यक्रम पश्चात हामी एकजना अतिथि मोडल नायिका बबिता खम्बोज्यूसँग अचानक हाम्रो यहाँ चाहिँ भेट भयो र यही भेट क्रममा आज उहाँलाई हामीले ओम सिनेमा आर्ट च्यानलमा केही कुरा राख्ने, केही प्रश्न सोध्ने जमर्को गरेको छौँ। यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
के गर्दै हुनुहुन्छ अहिले?
अहिले त म अब एउटा एक दुईवटा प्रोजेक्ट हुन लागेको छ, त्यसकै हामी तयारीमा छौँ, तयारी गर्दैछौँ। केही कुराहरू अब जस्तै रिसर्चहरू गर्दैछौँ।
कस्तो प्रोजेक्ट होला?
अब आउने हाम्रो अपकमिङ एउटा हामी मुभी गर्दैछौँ, त्यो मुभीको लागि चाहिँ अब मैले चाहिँ एउटा युमाको रोल गर्दैछु। त्यही भएर अब त्यस युमाको बारेमा चाहिँ रिसर्च गरिरहेको छु होइन। युमाको बारेमा अब केही पुस्तकहरू केही छ भने अब त्यसरी पुस्तकहरू खोजेर चाहिँ
पूर्व तयारी, त्यस चलचित्र एउटा नयाँ मुभीको लागि एउटा चाहिँ नि तपाईँहरू वर्कसप अथवा त्यसको चाहिँ नि पूर्व तयारी गर्दै हुनुहुन्छ, प्री प्रोडक्सनमा हुनुहुन्छ। मुभीको नाम भन्न मिल्छ?
मिल्छ।
के होला?
मुभीको नाम चाहिँ ब्युटिफुल।
ए, त्यसमा तपाईँको रोल के छ?
मेरो रोलै अब युमाको बारेमा हो होइन, स्टोरी नै सबै युमाको बारेमा हो। त्यही भएर मैले रोल गर्नु लागेको त्यही युमा नै हो।
ए, तपाईँ मोडल भएर चिन्नुहुन्छ या नायिका भएर चिन्नुहुन्छ? हामी के भनौँ, कसरी चिनौँ हामी?
मलाई मोडल नायिकाहरू भन्दा पनि मलाई चाहिँ एउटा सामान्य कलाकार भनिदिए चाहिँ मलाई एकदमै खुसी लाग्छ।
होइन, तर तपाईँ देख्नमै नायिका जस्तो, मोडल जस्तो हुनुहुन्छ त तपाईँलाई कलाकार मात्रै भन्न त फेरि अलिकति त्यसको चाहिँ स्तर उन्नति नभएर त्यो चाहिँ तल घटे जस्तो हुन्छ नि।
होइन होइन, कलाकार भनेपछि स्तर घट्ने बढ्ने भन्दा पनि एउटा सम्माननीय अब शब्द हो। त्यही भएर मलाई चाहिँ हजुर
मान सम्मान चाहिँ एउटा कला प्रतिभाप्रति मान सम्मान चाहिँ मिलेको अनुभव तपाईँलाई हुन्छ।
हजुर कलाकार भन्यो भने चाहिँ मलाई अझै धेरै अब प्राउड फिल हुन्छ।
कलाकार भनिदिए तपाईँलाई अझ राम्रो हुन्छ, तपाईँलाई अझ चाहिँ त्यसले चाहिँ ऊर्जा मिल्छ होइन।
हजुर हजुर।
अनि अहिले तपाईँ फिल्मको तयारी पनि गर्दै हुनुहुन्छ, एउटा चाहिँ त्यसको अब चाहिँ प्री प्रोडक्सनमा हुनुहुन्छ, वर्कसप गर्दै हुनुहुन्छ, त्यसको अलावा अरू के के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ अब जस्तै अब हाम्रो एउटा अर्को मुभी नेपाली फिल्म चलचित्र के भन्ने भर्खरै अब एडिटिङ अब त्यसको सबै काम सकिरहेछ। अब त्यसको हामी प्रिमियर सोको लागि, हजुर प्रिमियर सोको लागि चाहिँ हामी अहिले तयारी गर्दैछौँ विभिन्न ठाउँमा।
पोस्ट प्रोडक्सनमा हुनुहुन्छ।
अब बाहिर कन्ट्रीतिर अब कुरा भइरहेछ, भयो भने चाहिँ हामी त्यही च्यारिटीको लागि नै अहिले व्यस्त छौँ।
त्यो नयाँ अहिले बनिसकेको चलचित्र चाहिँ तपाईँले के भन्नुभयो, के चलचित्र चाहिँ अब त्यसको च्यारिटी सो गर्न विदेशतिर जाँदै हुनुहुन्छ तपाईँ, त्यसो भए
के हजुर हजुर। अब फर्स्ट च्यारिटी चाहिँ यहीँ काठमाडौँमा गर्दैछौँ अब आउँदो मङ्सिरमा। अनि त्यसपछि भनेको अब बाहिरतिर कहाँ कहाँ हुन्छ त्यो चाहिँ अब पछि फ्युचरमा थाहा हुन्छ।
तयारीमा हुनुहुन्छ, त्यसो रनिङमा हुनुहुन्छ होइन।
हजुर।
त्यसको तपाईँ त्यसमा कलाकार सँगसँगै के तपाईँ निर्मात्री पनि कि के?
होइन, म कलाकारै हो त्यहाँ पनि होइन, त्यस्तो निर्माता केही पनि होइन, जस्ट
मैले सुनेको तपाईँ जुन मुभीमा अथवा जुन प्रोजेक्टमा तपाईँ इन्भल्भ हुनुहुन्छ प्रायः त्यो प्रोजेक्टलाई त्यो टिममा रहेर हुने त गर्न त सबैले गर्ने नै हो, एउटा चाहिँ सहयोग होइन, एउटा चाहिँ सहकार्य त गर्ने हो, तर तपाईँ अलिक बढी नै सहकार्य, अलिक बढी नै तपाईँ लागि पर्नुहुन्छ र त्यो टिमलाई सहयोग गर्नुहुन्छ र त्यो फिल्महरूलाई मेकरहरूलाई राम्रै सहयोग पुर्याउनुहुन्छ अरे मैले सुनेको कतिको सत्य हो?
हजुर त्यो त अब कलाकार भएपछि होइन, जस्ट एक्टिङ गर्यो अनि त्यो प्रोजेक्ट गर्यो, पैसा पायो, सकियो, त्यति नै चाहिँ मलाई चाहिँ त्यति नै होइन जस्तो लाग्छ मलाई चाहिँ।
त्यति नै मात्रै कर्तव्य होइन।
एज अ कलाकार भएपछि होइन, हामीले अब एउटा युनिट भनेपछि एउटा परिवार हो होइन, परिवारभित्र चाहिँ अब उत्तरदायित्व के हो भन्ने कुरा चाहिँ पुरा गर्नुपर्छ जस्तो लाग्छ।
भनेपछि एउटा कलाकारले एउटा नायिका नायिका जोसुकै होस्, एउटा कलाकारले एउटा प्रोजेक्ट एउटा मुभी गरिसकेपछि त्यो मुभीमा काम गरिसकेपछि त्यो मुभीको सुरुदेखि अन्त्यसम्म रिलिजसम्म नै सँगै रहेर सहकार्य गर्नुपर्छ भन्ने तपाईँको मान्यता र त्यसरी नै तपाईँ लागि परिराख्नु भएको छ।
हजुर हजुर।
हामीले देखेको पनि छौँ तपाईँ एकदमै चाहिँ जुझारुकताका साथ लागि परिराख्नुहुन्छ। तपाईँ जुन प्रोजेक्टमा हुनुहुन्छ, जुन प्रोजेक्ट गर्दै हुनुहुन्छ, तपाईँ त्यहाँ पुरै लागिराख्नुहुन्छ। साँझ बिहान त्यो डाइरेक्टर अथवा निर्माता निर्देशकले भन्दा पनि तपाईँ बढी लागि परिराखेको हामी देखेको छौँ। हामीले आशा पनि गरेको छौँ, अपेक्षा पनि गरेको छौँ र हामी चाहिँ तपाईँको शुभकामना पनि दिन चाहन्छौँ। तपाईँको यस्तै नै भइरहोस्, तपाईँको कार्यहरूमा, तपाईँको जुझारुकतामा होइन, र चाहिँ तपाईँलाई यस्तो गर्नमा तपाईँलाई कतिको धन्यवाद मिल्छ त? गर्नु त गर्नुहुन्छ, कतिको धन्यवाद चाहिँ पाइर पात्र बन्नुभएको छ त?
अहिले जसरी तपाईँले मलाई भन्नुभयो होइन, त्यसको लागि अब जस्तो तपाईँहरू बाहिर बसेर एउटा अवलोकन गरिराख्नु भएको छ होइन, त्यसमा मलाई भन्नुभयो यति गर्दैछ, यहाँहरूले यस्तो गर्नुहुन्छ भनेर तपाईँले जसरी भन्नुभयो त्यसको लागि।
हजुर, एकदमै 100% दिन्छु म।
तपाईँको लगनशीलता, मेहनत होइन, हामीले पनि देखिराखेका छौँ, तपाईँ गर्नु पनि हुन्छ। अनि तपाईँ एयर होस्टेस पनि किन चाहिँ तपाईँ यता डाइभर्ट हुनुभयो कि अलिकति भनिदिनुहोस् न, क्लियर भनिदिनुहोस् न दर्शकलाई एकदमै।
कस्तो भने अब त्यो एयर होस्टेस भनेको अब त्यो एउटा एज अब मान्छे भएपछि अब बाँच्नुलाई अब केही गर्ने जब अब बिजनेस केही न केही हुन्छ, त्यसरी मैले गरेँ होइन।
हुन्छ, तर छोड्नुभयो किन कि चटक्क छोडेर किन यता आउनुभयो?
छोडेको भन्दा पनि अब होइन, भविष्य त सबैतिर एउटै हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
कि भविष्य उताभन्दा यता छ त्यो भनिदिनु पऱ्यो कि।
तर म चाहिँ अलिकति यता किन झुकाव भयो भने
मैले यहाँ क्रस क्वेसन राखेँ। अहिले मैले तपाईँलाई अलिकति क्रस गरेँ कि अहिले चाहिँ के छ भने नेपाली समाजमा जनमानसमा के चाहिँ छ भने चलचित्र चाहिँ कला क्षेत्रभन्दा पनि अरू नै व्यवसाय ठिक हुन्छ भन्ने धेरैको मानसिकतामा घुसेको छ कि। तर तपाईँ एयर होस्टेस जब कि त्यस्तो चाहिँ जब त्यसलाई चाहिँ त्यागेर यतै आउनुभएको छ, अनि अलिकति भविष्य नै यतै हो कि अथवा के हो, या यहाँ चाहिँ के छ त त्यो चिज के?
वास्तवमा भन्नुपर्दाखेरि चाहिँ म अलिकति मेरो सांस्कृतिक कल्चर अब भयो नि, वेशभूषा भाषातिर म अलिकति झुकाव भएकोले गर्दाखेरि म आफ्नो एउटा भनौँ न कल्चरल मुभी भिडियोजहरू गरेँ मैले सुरुमा होइन। तर त्यो गर्नुको कारण चाहिँ कस्तो भने म एउटा अब टप यो नेपालको टपै एक्ट्रेस हुन्छु, एक्टर हुन्छु भनेर भन्दा पनि मैले काम गरे बापत होइन, अब मेरो समुदायमा अब नेपाललाई सबैतिर होइन अब केही हुन्छ भने मैले गरेको त्यागले अब केही अलिकति उन्नति हुन्छ भने होइन, अब त्यसरी त्यो कारणले चाहिँ म हजुर कलाकारिता क्षेत्र रोज्न पुगेँ मैले।
तपाईँ यतातिर तपाईँको चाहिँ नि झुकाव यता भयो, यता रोज्नुभयो होइन। जस मतलब तपाईँले एउटा चाहिँ आफ्नो संस्कृति, भाषा, एउटा समुदाय होइन, ओभरअल एउटा समाजको लागि चाहिँ नि ऐतिहासिक कार्य जो चाहिँ एउटा कृति बनेर रहन्छ त्यसको लागि नै तपाईँ बढी मात्रामा यतातिर जो तपाईँलाई चाहिँ त्यसले चाहिँ तपाईँलाई प्रेरित गरेर तपाईँ यतातिर लाग्नुभयो। यो त सबै मैले मात्र होइन, सबै नेपाली दर्शकहरूले जो देश विदेशमा अहिले च्यानल हेरेर बस्नु भएको छ उहाँहरूले पनि तपाईँलाई सेल्युट गर्नेछन्, गर्नु पनि पर्छ। तपाईँको जुन चाहिँ जुन तपाईँको उदारता छ, तपाईँको जुन भावना छ, नभए तपाईँ एउटा चाहिँ सेल्फिस बन्नुहुन्थ्यो भने त पक्कै पनि होस्टेस नै बन्नुहुन्थ्यो होला। त्यसले गर्दाखेरि भविष्य कस्तो होला त अब यो हाम्रो चलचित्र चाहिँ कला क्षेत्रमा के देख्नु भएको छ भविष्य?
यस्तो मैले चलचित्रमा भविष्य भनेको त अब तपाईँलाई थाहा नै छ होइन, अब एउटा नायिका अब कलाकार भएपछि उमेर छन्जेल हुन्जेल भन्छ होइन, तर पनि अब मेरो उमेरले छन्जेल हुन्जेलसम्म चाहिँ म गर्छु होइन भन्छन्, तर पनि स्पेसली नायिकाकै ठाउँमा रहेर बस्नु चाहिँ अलिकति गाह्रै होला पछि पछि त होइन।
होइन, प्रतिभाको त उमेर हुँदैन नि, नायिकाको ठाउँमा रहेर बस्नु पऱ्यो भन्नु पर्यो। तर तपाईँ कलाकार हो नि त।
हजुर, म कलाकारै भएर काम गर्नुपर्छ भन्ने छैन होइन। अब भविष्यमा गएर मैले कलाकारिता छोडेँ पनि तर यो कला लाइनमा चाहिँ अब अरूतिर पनि छ नि, जस्तै अब नायिकै हुनुपर्छ भन्ने छैन, अब डिरेक्टर प्रड्युसर होइन, केही अब मैले गर्नु सक्ने होइन, अब के हुन्छ अब त्योबाट चाहिँ म निरन्तर चाहिँ दिइरहेको छु।
त्यही त मैले अघि भने नि, कला सधैँ एभरग्रिन, सधैँ सधैँ रहन्छ कि कला सधैँ कलालाई लिएर तपाईँ रहिरहनुहुन्छ।
हजुर।
विदेश प्रोग्रामहरू अहिले अब जस्तै फिल्म च्यारिटी सो गर्दा जाँदै हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। तपाईँले को चाहिँ प्रोग्रामहरू देश विदेशमा हामीले पनि अब हेरेका छौँ, देखेका छौँ, कति चाहिँ अनलाइनबाट न्युजहरूबाट पनि हामी थाहा पाएका छौँ। तपाईँ प्रोग्राममा गइरहनुहुन्छ, विशेष गरी तपाईँ अब आफ्नो पर्फर्मेन्स प्रस्तुत गर्न जानुहुन्छ, विशेष गरी नृत्य प्रस्तुत गर्न जानुहुन्छ। अहिले के छ, अहिले हालसालै त्यस्तो अब देश विदेशमा प्रोग्राम गर्दै हुनुहुन्छ, गरेर आउनुभयो या गर्न बाँकी छ, के छ अहिले तयारी दसैँ तिहारको?
अहिले नै चाहिँ अब त्यस्तो कुरा चाहिँ हुँदैछ तर कन्फर्मै भएको छैन, कन्फर्मै नभएकोले गर्दा नभनौँ होला होइन।
जस तयारी छ अहिले, तयारी छ, कुराहरू डिलिङ भइरहेछ।
तयारी चाहिँ हुँदैछ अब। हजुर।
अनि तपाईँ अर्को पनि मैले अघि जोड्न बिर्सेँ, तपाईँ राम्रो चाहिँ कोरियोग्राफर,
हजुर।
के भन्नुहुन्छ अब यो कोरियोग्राफर पनि हो तपाईँ, अब यो चाहिँ यो विषयमा नि तपाईँ एउटा कोरियोग्राफर हो या तपाईँ राम्रो डान्सर हो या सबै चिज नै हो कि त्यो कलाभित्र जम्मै परेको हो त? एकमुष्ट।
कलाकार भन्दा पनि अब जस्तै म यो काठमाडौँमा आउनुभन्दा आएपछि चाहिँ होइन, फर्स्ट अफ अल मैले फिल्म लाइन टेक्नुभन्दा अगाडि चाहिँ मोडलिङै स्टार्ट गरेको होइन। जस्तै म 2007-8देखि नै मैले मोडलिङ स्टार्ट गरेँ होइन। अब त्यही भएर चाहिँ मैले अब ऱ्याम्प सोहरू पनि धेरै गरेको छु। अनि त्यही भएर चाहिँ अब एउटा अलिकति अनुभव भएकोले गर्दाखेरि होइन, अब हाम्रो समुदायमा पनि अब यसरी फेसन सोहरू भइराखेको हुनाले अब केही हुन्छ भने आफ्नो समुदायको लागि, आफ्नो कल्चरकै लागि होइन, केही हुन्छ भने किन नगरौँ त भन्ने एउटा उद्देश्यले नै मैले गरेको हो।
ए विशेष गरी त्यो भएर तपाईँ राम्रो चाहिँ नाच्नुहुन्छ, राम्रो चाहिँ अब नृत्य निर्देशक पनि भनौँ तपाईँ होइन, कोरियोग्राफर हो। सबैले हामीहरू चेली तपाईँ मान्छौँ, हामी सबैले मानेको पनि छौँ। प्रतिभा भएको चेली तपाईँ कसरी यो अलिकति मैले अब तपाईँको पृष्ठभूमिमा गएँ होइन, कसरी प्रेरित हुनुभयो कि यतापट्टि?
प्रेरित भन्दा पनि म सानैदेखि डान्स गर्थेँ होइन। डान्स अब म जन्मेको चाहिँ फेरि इन्डिया हो कि, अनि त्यही भएर अब इन्डिया स्कुलदेखि नै म डान्स गर्थेँ होइन। अनि फेरि यता हामी नेपाल आएँ, नेपाल आएपछि पनि म डान्सै गर्थेँ अनि स्कुल जान्थेँ। अनि साथीहरूले चाहिँ मलाई भन्ने गर्थ्यो क्या, अब स्कुलको साथीहरूले अरू अरूले अब अलिकति मेरो हाइट देखेर होला होइन, why you not try in modelling भनेर भन्थ्यो क्या। अनि म चाहिँ के भन्थेँ भने अब म एउटा गाउँमा बसेको केटी होइन, त्यो माथि पाँच फिल्ममा हुर्किएको होइन। अनि अलिकति कस्तो लाग्थ्यो भने काठमाडौँ जस्तो ठाउँमा गएर मैले कसरी गर्नु सक्छु होला जस्तो लाग्थ्यो क्या। अब त्यति बेला अलिक सानै होइन, चुनौती नै थियो।
चुनौती थियो
अब पाँचथर जिल्लाबाट यहाँ आएर मोडलिङ क्षेत्रमा अब काम गर्नु निकै गाह्रो नै थियो होइन, गाह्रो पनि भयो।
सुरुका दिनमा, निकै गाह्रो चाहिँ अप्ठ्यारा त्यस समस्याहरू तपाईँले चाहिँ फेस गर्नु पर्यो।
एकदमै। त्यो माथि अब हजुर, फेरि मोडलिङ क्षेत्रमा लाग्नेहरूलाई चाहिँ अब अलिकति नराम्रो नजरले नै हेर्छ जसले पनि। अनि मोडल भन्ने बित्तिकै एउटा हेर्ने दृष्टि चाहिँ राम्रो चाहिँ छैन नै। अहिले चाहिँ केही हटेर गएको छ,
सबैको होइन, केही आंशिक मान्छेहरूको हेराइ र त्यसको चाहिँ मूल्याङ्कन फरक होला।
अहिले चाहिँ केही हटेको छ। तर पनि मलाई चाहिँ साथीहरूले चाहिँ भनिरहेको थियो क्या, अब ट्राई गर, ट्राई गर, अब तेरो यस्तो हाइट छ, यो छ।